लैंड रोवर का जो मुंबई से आया हुआ जितना भी लैंड रोवर लवर्स है, उन लोगों को एक महीना का जो प्रोग्राम था दार्जिलिङ में, बस आज कंक्लूडिंग डे है और कंक्लूडिंग डे जो है वो सन्दकपू में होने जा रहा है। और जो भी टीम मुंबई से आया हुआ है वो माने भन्ज्याङ से लेके सन्दकपू तक फिल्म भी शूट कर रहे हैं। लेकिन आपको एक बात सुन के आपको ताजुब होगा कि यहाँ हम लोग अभी टंगलू में हैं, तो यहाँ जिस इस जगह पे हम लोग हैं वहाँ पे यहाँ पे एक समाधि है जो हमारा पद्मजा नायडू का, लेकिन जो कंडीशन मैंने आज देखा वो उतना अच्छा नहीं है। तो जीटीए की तरफ से हम लोग ये पद्मजा नायडू का जो समाधि है वो अच्छा बना देंगे।
यो यतिकै पडिरहेको छ अहिलेसम्म।
हजुर, यतिकै पऱ्यो।
उनीहरू आउँछ फ्यामिलीकोहरू
कोही अहिलेसम्म
कहिले पनि आएको छैन। तर यहाँ राख्नु चाहिँ राखेको।
एकजना आउनुभएको थियो, डेफो साहब आउनुभएको थियो पहिलाको, उहाँले चिन्नुपर्छ।
हजुर हजुर, उहाँले चाहिँ चिन्नु।
हजुर।
यहाँको विशेष गरेर यहाँको त्यो बाटोघाटो हेर्नु पनि थियो, अनि कतिवटा टुरिज्मलाई बढोत्तरी गर्नको निम्ति योभन्दा अगाडि पनि प्रिन्सिपल सेक्रेटरीहरू आइसकेको थियो, र त्यो हेर्नु पनि आएको। र विशेष गरेर आज चाहिँ के थियो भने ल्यान्ड रोभर जो चाहिँ अहिले अल ओभर इन्डियामा हाम्रो दार्जिलिङमा चाहिँ 41वटा र अल ओभर इन्डियामा चाहिँ 200वटा रहेछ। तर अहिले जुन प्रकारले ल्यान्ड रोभरले यही कुरोलाई चाहिँ मतलब एउटा टेक्नोलोजी अलिक हाई भएकोले गर्दाखेरि चाहिँ अहिले डिस्कभरी भन्ने जुन गाडी निकालेको छ, त्यो डिस्कभरी गाडी चाहिँ आज फर्स्ट टाइम सन्दकपू आइपुग्यो र यो ल्यान्ड रोभर कम्पनीकै हो। र उनीहरूले अहिले चाहिँ के भन्दैछ भने यसको फिल्मिङ गर्दो रहेछ। र हामीले उहाँहरूको भनाइअनुसार चाहिँ के छ भन्दाखेरि ल्यान्ड रोभरको एकदमै पुरानो मोडल जो यहाँ चलिरहेको छ, तर अहिलेको टप मोडल जुन चाहिँ डिस्कभरी, त्यो पनि आज यो सन्दकपूसम्म ल्याउन पायो र उनीहरूले फिल्मिङ गरेर भोलि उहाँहरू बम्बई जाँदैछ। र यो कुरोलाई यो जग्गामा चाहिँ ल्यान्ड रोभरलाई चाहिँ एउटा हेरिटेज गर्नुको लागि चाहिँ उहाँहरूको एउटा विचार रहेछ। र त्यसले गर्दाखेरि एक महिनादेखि नै उहाँहरूको टुर थियो रहेछ, भोलि चाहिँ फर्केर जाँदैछ। र आज हामीले देख्न पायौँ। अनि अघि मलाई यो नयाँ ल्यान्ड रोभरको जुन उयो छ मोडल छ त्यसमा पनि अलिकति ड्राइभ गरायो र एकदमै हाइली टेक्नोलोजी रहेछ यसमा। र उनीहरूले चाहिँ भन्दैछ अहिलेको टेक्नोलोजीको ल्यान्ड रोभर डिस्कभरी र पुरानो मोडलको डिस्कभरीको चाहिँ यिनीहरूको चाहिँ पुनर्मिलन एउटा रियुनियनको चाहिँ यो फिल्म रहेछ। र अहिले अनि तपाईँहरूलाई उहाँहरूको चाहिँ उताबाट इङ्ल्यान्डबाट नै खालि फिल्मिङ मात्रै गर्ने अहिले, अनि पछिबाट चाहिँ प्रेस मिडियासँग चाहिँ पछिबाट बात गर्ने। र यो अक्टोबरमा फेरि उहाँहरू आउँदो रहेछ। त्यो अक्टोबरमा आइसकेपछि चाहिँ यसको सबै विस्तृत कुरोहरू चाहिँ दार्जिलिङमा डिस्प्ले गरिदिने। र अहिले चाहिँ उनीहरूको चाहिँ 50 इयर्स सेलिब्रेसनको लागि चाहिँ यो काम गरेको रहेछ। आजभन्दा 2 महिना अगाडि कुरा रेज भएको थियो, तर अहिले यो साम्य भइगयो। र हामीले जिल्ला प्रशासनलाई, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई भने यो एउटा हेरिटेजको कुरो हो। जसरी हामीले दार्जिलिङको डिएचआर हामीले टोय ट्रेन हटाउन सक्दैनौँ, त्यसरी नै ल्यान्ड रोभरलाई पनि हामी हटाउन सक्दैनौँ, किनभने यो हेरिटेज साइट हो। यहाँनिर टुरिस्टहरू आउँछ, कोही ट्रेकिङमा आउँछ, कोही गाडीमा आउँछ। तर गाडीमा अहिलेको मोडर्न टेक्नोलोजीको गाडीमा भन्दा पनि ज्यादा चाहिँ पुरानो ल्यान्ड रोभरमा चढेर सन्दकपू आउनु रुचाउँछन्। र पछि एकपल्ट अलिकति समस्या देखा परेको थियो, तर अहिले त्यो समस्याको समाधान भइसकेको छ। र यो वेस्ट बङ्गाल गभर्मेन्टको तर्फबाट त होइन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको तर्फबाट थियो, यो हामी मिलाइसकेका छौँ। अस्ति टुरिज्म फेस्टिभलमा पनि उहाँले ल्यान्ड रोभरका मानेभन्ज्याङका जति पनि ल्यान्ड रोभरका ओनर्सहरू छ, ड्राइभर दाजुभाइहरू छ, उहाँहरूले एउटा र्याली गरेको थियो र हामी बचाउन चाहन्छौँ। जसरी हामीले टोय ट्रेनलाई बचाइरहेका छौँ त्यसरी नै ल्यान्ड रोभरलाई बचाउन चाहन्छौँ। जुनै प्रकारको टेक्नोलोजी हाई भएर जुनै प्रकारको गाडी आए तापनि यो एउटा पहाडको एउटा श्रीपेज जस्तो हो ल्यान्ड रोभर पनि। त्यसले गर्दाखेरि ल्यान्ड रोभरलाई हामी कन्जर्भ गरेर प्रोटेक्ट गरेर राख्ने हाम्रो दायित्व हो। अब यहाँ आउँदाखेरि धेरै टुरिस्टहरूले भन्ने गर्छ कि ल्यान्ड रोभर राइड गर्नु जतिको मजा छ र ट्रेकिङ गर्नु जतिको मजा छ त्यसमा त्यो बाहेक अरूमा गर्नु मजा छैन भन्ने। र आज मैले पनि आएँ, योभन्दा अगाडि पनि म दुईपल्ट त आएको हो, तर त्यति बेला चाहिँ म प्रशासकको हैसियतलाई होइन त्यसरी आएको थिएँ। तर आज हामी सबै आयौँ अनि आज धेरैवटा आज प्रशासकको हैसियतले यहाँनिर के कस्तो गर्नुपर्ने त्यो हामीले हेरेर आइरहेको छौँ, तलबाट मानिमानिबाट हेर्दै आइरहेको छौँ।
टुरिज्म प्रोजेक्टको बारेमा के सोच्नु भएको छ तपाईँले? यहाँ सन्दकपू क्षेत्रमा कसरी के बनाउनुहुन्छ?
यस्तो हो, प्रिन्सिपल सेक्रेटरी पनि आउनु भएको छ, हामीले यसलाई कुरो उठाइसकेको छौँ। अनि अनरेबल सिएम सुश्री ममता ब्यानर्जी उहाँ पनि कुनै समय सन्दकपू आउने उहाँको इच्छा छ, तर अब अहिले रेनी सिजन भएकोले आउनु सक्नुहुन्न होला, सायद मेबी अक्टोबरतिर उहाँ आउनु सक्नुहुन्छ होला। तर अब यहाँनिर अघि आउँदा आउँदाखेरि हामीले पनि थाहा नभएको कुरो, तपाईँहरूले पनि थाहा नभएको कुरो, एउटा हेरिटेज जग्गा पनि रहेछ, एउटा जुन चाहिँ ऐतिहासिक कुरोहरू पनि रहेछ। जस्तो हाम्रो फर्स्ट गभर्नर वेस्ट बेङ्गलको पद्मजा नायडू, उहाँको अस्तुलाई चाहिँ यहाँनिर टङ्लुमा ल्याएर गाडेको रहेछ। अब त्यसलाई हामी जिटिएकोबाट चाँडोभन्दा चाँडो नै एउटा हेरिटेज साइट गरिदिन्छौँ, त्यहाँनिर राम्रो होस् ताकि संसारको या भारतको सबैले थाहा पाओस् कि पद्मजा नायडूको चाहिँ अस्तु यहाँ राखेको छ टङ्लुमा भनेर। अहिले प्रायः हामी लोकललाई पनि थाहा रहेन, थाहा नभएको कुरो आज थाहा पायो। र यसरी आउँदाखेरि कतिवटा चिज देखिन्छ जसलाई चाहिँ हामीले दार्जिलिङले चाहिँ हामीले कन्जर्भ गरेर राख्न सक्नुपर्छ। र हामी चाँडो नै हप्ता 10 दिनभित्रमा यो तल पद्मजा नायडूको मेमोरियल चाहिँ हामी बनाइदिइहाल्छौँ।
तपाईँले के के प्रोजेक्ट यो सोच्नु भएको छ दार्जिलिङ यो सन्दकपू यो
यो होइन टुरिज्म प्रोजेक्ट हो, टुरिज्म प्रोजेक्टमा टुरिज्म एक्सपर्टहरू लगाउनुपर्छ। म I am not the tourism expert होइन, तर अब त्यही कारण आएको।
होइन, तपाईँको एउटा विचार छ हुन्छ नि,
हेर्नुहोस्, एक जग्गा जाँदाखेरि धेरैवटा चिज देख्न सकिन्छ, बाटोघाटोदेखि लिएर सबै कुराहरू देख्न सकिन्छ। यहाँनिर के गर्नुपर्छ, कसो गर्नुपर्छ, किनभने यहाँ हटहरू पनि देख्दैछौँ, टुरिस्ट हाम्रो जिटिएको हट पनि छ, पिडब्ल्यूको पनि छ, प्राइभेटहरू पनि छ। अब यसलाई अझै राम्रो प्रकारले सुव्यवस्थित हैसियतले यहाँनिर फरेन टुरिस्ट पनि आउँछ, डोमेस्टिक टुरिस्ट पनि आउँछ र उहाँहरूको लागि पनि अलिकति व्यवस्था सुव्यवस्थित गरेर राख्नुपर्ने चाहिँ हाम्रो परम कर्तव्य हो। किनभने सन्दकपू सबैले नाम चलेको जग्गा हो, फालुट नाम चलेको जग्गा हो, टङ्लु नाम चलेको जग्गा हो। त्यसले गर्दाखेरि यो कुरोहरूलाई चाहिँ हामीले राख्यौँ भने म्याक्सिमम् हामीले टुरिस्टहरू ल्याउन सक्छौँ। साथसाथै यहाँको ऐतिहासिक र यहाँको जुन चाहिँ पृष्ठभूमि छ त्यो पृष्ठभूमि पनि हामीले उजागर गर्न सक्छौँ।
नयाँ कोही प्रोजेक्ट छ तपाईँको के टुरिस्ट स्पट बनाउने के?
त्यो यस्तो हो, तपाईँको यो टुरिज्म एक्सपर्टहरूले हेर्ने कुरो हो। आज मैले जायजा लिइहालेँ, म डिपार्टमेन्टले यसलाई फलो गर्नु लाउँछु।
जिल्ला शासकले जुन चाहिँ बाटोहरू राम्रोसँगले बनाउँदैछ दार्जिलिङ ए सन्दकपू र फालुट आउन्जेलसम्म, यसको तपाईँ पक्षमा हुनुहुन्छ कि तपाईँ यसको मान्नु हुँदैन?
होइन पब्लिकको
किन जति राम्रो बाटो भने बेसी मान्छे आउँछ।
होइन पब्लिकको भनाइ चाहिँ के छ भन्दाखेरि नेचुरल हुनुपर्छ भन्ने छ र नेचुरल जो पहिला थियो त्यही हुनुपर्ने भनेको छ, सोलिङमै नै आउनुपर्छ भन्ने छ। र नेचुरल भयो भने चाहिँ त्यो नेचुरल भएको चाहिँ राम्रो हामी चाहन्छौँ र पब्लिक र टुरिस्टले जे डिमान्ड गर्छ त्यो डिमान्ड अनुसार हामी गर्न चाहन्छौँ।
सो तपाईँ साह्रै त्यो राम्रो बाटो बनेको तपाईँ पक्षमा हुनुहुन्न पब्लिक र उसको लागि फर्ममा बोल्दा।
होइन हेर्नुहोस्, पब्लिक र टुरिस्टको डिमान्ड जहाँ छ त्यो डिमान्ड अनुसार चाहिँ चल्नुपर्छ। किनभने हामी यहाँ आएर घर बनाउने कुरो होइन, उहाँहरूको ज्यादा उहाँहरूको इन्ट्रेस्टलाई चाहिँ हामीले चाहिँ मान्यता दिनुपर्छ।
I have been visiting Darjeeling since I was very small because I used to live in Calcutta since I was 15 years old. After that, I moved to Bangalore. 25 years I've been living there. But it's a very a big pity, like when I see the state of Darjeeling, especially it's so dirty, so much of garbage all round.
Yeah.
So what is the administration doing about it, sir?
No. Actually, because of the political disturbances and the negligence of the government and the political out here in the parties, they have never seen the actual ground reality of the Darjeeling.
Huh. Yeah. Huh. Right.
Now, I took over the charge only few months back.
Right, sir.
Then, on behalf of my GTA team and all the officers and the GTA Board of Administration, where we are doing better for the Darjeeling.
Right, sir. Right, sir.
Yes, I know, yeah, we are from the Darjeeling, but we have seen so many difficulties and problems out here in, but In order to eradicate that problems and the
Right. Yes. Yes, sir. I know. I know. I know. I know. Yeah. Yes, yes.
thing, so central government and the eastern governments, they should come forward and do the better for the Darjeeling.
Correct. Correct. Right.
So actually we are focusing especially on the tourism side, and apart from that, health also, education also, connectivity and all.
Yes.
So we are doing our level best.
Yes, sir.
So in future, if you come to Darjeeling again and in Darjeeling, yeah.
Definitely. Definitely, definitely. So I will again come soon, but definitely I would like to see some positive change, sir, as a tourist to keep coming again and again, sir.
So yeah. So I've already declared that my mission is my mission to 2020. So I want to do, not I, but we want to do better for the Darjeeling within 2020.
Excellent, sir. Excellent. Yeah, that's excellent. We want to do. Correct. Excellent. Yes. Yes. So that is,
But what are your immediate suggestions in terms of improving
So do you have
sir,
Darjeeling?
any suggestions for the Darjeeling and all?
garbage is something which is a major, sorry, sir.
Do you have any suggestions for the Darjeeling and all?
Yes, sir. Garbage, what I see, no, is something I see that, is a major concern.
Yeah.
Though everything has become so plastic oriented, but we have to find a way to dispose it.
Yeah.
That also remains a problem in the cities, not only in the hill states, everywhere.
Yeah.
But we have to deal with it. Also, one thing, while I was trekking, I saw few buildings coming up, new buildings. They were, with those ACP sheets, if you remember, if you know what is, I'm sure you know ACP sheets, those are totally out of sync with this area.
Yeah.
See, the houses in this area, building should be something like this, which goes with the natural beauty of this area. And if you make houses like that or buildings like that, then it destroys the beauty of this area. So some kind of, what we say that sanction plans or regulations should be in place to regulate that also.
Yeah.